फेरि 1-2 वर्षपछि फेरि आइन्छ टक्क लाएर ड्रोन उडाएर होइन है। त्यो बेला फेरि नयाँ लुक्स आउँछ नि त। मन्दिरलाई पनि ढोक्नु पऱ्यो।
ड्रोन चेन्ज भएन।
चण्डीकाली काकी जय। राति बत्ती सत्ती बोल्ने होइन, टक्क खतरै बनाएको छ। जे होस्
चोरी भन्छ न के भन्छ?
कसको गोरु हो यो?
चोरी हुन्न के?
डेन्जर रहेछ त बाच्चो गोरु त यार। बाच्चो खतरा रहेछ त गोरु त अगाडिको त। गाउँमा त हजुरको मात्रै के हो? ए अब यो त कडक छ त यार त यार।
नानी नि हाल्न सोध्दैछु।
आमामा
दाइ
हैट, यो त
चरणलाई नि
म यता बाटतिर लखडिदिनु जखडै छु।
जखट रहेछ बाच्चो यो यार। कान्टाले जोत्ला जोत्ला टाइपको रहेछ।
म त के भन्नु चाहिन्छ फेरि।
अब भोलि उमा धुनीमा आएको लाग्दैन अनि सिसीमा।
त्यो पिर्की पिङको
ल यस्तो छ हाम्रो गाउँको दृश्य। त्यहाँबाट टक्क लाएर माछा पुच्छर यस्तो देख्छ, तर हिउँ नभएर अलि हप्याक भइगयो। टक्क बाघको फेस चाहिँ खतरा देख्छ है, बाघको फेस चाहिँ ट्याक्कै देख्छ है। अलि हिउँ भइदिएको भएर मौसम खुलेको भए चाहिँ खतरा हुन्थ्यो। ल केटा अब उतै भेटौँला है त।
ल ल
ल
उहाँ कन्दामा बोक्नु मिल्दैन बाबा।
होइन यो अहिले मोटरसाइकल चढ्दाखेरि
पर्सि यिनीहरू दुइटै जान्छ।
यिनीहरू त पर्सि त आउँदैन भन्छ के यो दुइटा।
को आउँदैन गरे?
म
आइ म है दाइजानीलाई जानु पर्ला भनेको बरु। दाइजानीलाई
सोमबारतिर आउँछ त्यो यिनीहरू।
के हो कुन त अब जाने नै भयो, अब हिँड्ने नै पऱ्यो फेरि।
ल आने भए आइज, welcome छ, जहिले आए नि आइज।
होइन भने पछि
तर म जाने भन्दा पहिला आइज।
म जाने भए पहिला आइज है, कुरो त्यस्तै भयो।
ल ल त
पहिला त उतिरको भेटेर भ्या।
पहिला अब आजदेखि सुरु गर्ने हो।
जा अब एउटा बोरामा त चाहिन्छ होला त।
कि डोको बोक त टाउकोमा हाल, म चाहिँ ट्याप्प निकाल्दै।
बाँड्दै हिँड्छ है त।
ल है त,
ल आमा अब उतै भेटौँ ल उमा। ल फुपू अब यो पालि खोइ अब आउँदिनँ होला अब त।
अब घर नआउने हो।
अब छुट्टी भ्याइयो अब अर्को ऊबाट त कहिले।
अब त जाने बेला भयो।
हिजो आएको भने आज गयो भने कहाँ?
त नि ल फुपूलाई पनि फेरि भेट्न पाइयो। घरतिर एकचोटि यसो हेरेर सर र यो पालिको छुट्टीको लास्ट अब 2-4 वर्षपछि मात्रै आइन्छ है त केटा है गएँ
यो मुसाको गुही हो।
ल है त, ल ल
ल। ल फुपू जान्छु है त फुपू।
त्यसो भए अब त बाउ मरेको होला नि, सरसर जाने।
बाघमा र यो जाने त।
बाघ ल अब 2 महिनाको छुट्टीमा अब 1-2 हप्ता त लाउरे हुन्छ के, त्यसपछि त त्यही त होला नि अब।
स्याउरे।
यिनीहरूलाई बिहा गरिदियो भने
त्यही भनेको के अरे अब म त हिँडिहाल्नु पऱ्यो, अब बिहा गर्ला नि खोज्ला नि
बिहा गर्ला।
दाम त भाइ।
ल राम्रो गरी जा अनि।
ल गयो ल, अब उतै भेटौँ ल है त। ल फुपू राम्रोसँग बस्ने फुपू।
भाइ
ल पुगेर
ल
ल दाइ
फोन गर है।
ल हुन्छ ल, पुगेर फोन गर्छु। ल पर्सि उतै भेटौँ ल। अब बाख्राहरूलाई बाई बाई भनिदियो भाइ।
सुती सुती खाने
ल राते राम्रोसँग बस। See you after 2 years.
बोकिदिएर बस् त्यतिखेरसम्म अरे।
आजको यात्रा कता कता रे भाइ?
आजको हाम्रो यात्रा धोबादी हुँदै भारकोट हुँदै त्यसपछि थाहा छैन
जे होस् योपालि दाजुभाइले नयाँ नयाँ बाटोतिर कुद्दैछौँ होइन।
नयाँ बाटो,
नयाँ भन्न त के, तर हाम्रो लागि त नयाँ भयो नि त। पहिले हिँडिसकेको बाटो, तर हामी चाहिँ नहिँडेको बाटो फर्स्ट टाइम हिँडेको दाजुभाइ।
तर मोटर बाटो चाहिँ हाम्रो लागि नयाँ।
सो आज फेरि नयाँ बाटो हुँदै पोखरा पुगिन्छ। डेट सेट। अब हेरौँ धोवादी गाउँ है त सिधै।
हामी मात्रै हो क्या यस्तो के अब त त्यस्तो खाले केमा राख्ने हो अनि त क्लच नलिने हो, उता यो गेट र गेट हान्दा हान्दा हान्दै हुन्छ।
अब हेरौँ है धोवादी गाउँ पछि। Just a minute. धोवादी गाउँ पनि टाढैबाट दर्शन गरियो। डेन्जरस गाडी बाटो त डेन्जर लाग्यो मलाई चाहिँ होइन, तर भाइ हुनेसम्म चाहिँ म चिन्ता गर्दिनँ। धोवादी गैया र भारकोट जाने बाटो यता हो, सिर्दी हुँदै जाने हो। ओके ल हेरिदिउँ आज बाटो। तलतिर गयो भने धोवादी गैया, माथितिर गयो भने सिर्दी। ल त अब त हामी चाहिँ सिर्दी यताबाट भनेको भाइले पासो थापेर राखेको बनाएको त है। धोवादीतिर पनि खाली छ क्या हो, घर त यति नै हो। ल ठिक छ।
तल हेर्नु
डेन्जर बाटो देख्नु भने होला म झरिहाल्छु। बाबा बाटो नपुगेको ठाउँ त कहाँ छ र होइन भाइ? कता त रोलर लगाएको भनेको।
उता भारकोटको तलको बाटो।
ठ्याक्कै यहाँ स्कुलमा आइपुग्दो रहेछ। अच्छा अच्छा, अनि भारकोट त माथि पऱ्यो त अनि हामी त्यता जाने हो नि,
भारकोटतिर जान्छ क्या पनि।
भारकोटतिर जान्छ।
यो बाटो यता तल गर्न यताको खतरा है तल।
गुड।
त्यो बाटो त्यत्तिकै हो बनाएर पहिरो गएको त्यो साइडतिर
त्यही बाटोबाट जाने हो नि।
होइन
मलाई त यो
बनाइ चाहिँ यो बाटो बनाएको।
ढुङ्गावाला चाहिँ लास्ट डेन्जर लाग्छ कि योवाला क्या।
ए बनाएर रहेछ यो अलिकति खारखुर गरेर रहेछ।
हुँ जाने हो नि।
बस्नु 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 पर्दैन के
यो मजाले यहाँ बसेर होइन भाइ यो चौतारामा। ओहो
आएको फेला भएन।
है ए हावा आउँछ यार, क्या सही देख्यो यार। कसको घर रहेछ यहाँ यार?
के थाहा अब।
ल त्यहाँबाटै यस्तो दामी है, दामी दामी ठाउँमा आयो धेरै पछि। यस्तो दामी ठाउँ नआउने त कुरै छैन यार। हामी जाने चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यो हो अहिले हाललाई, यो माथि स्तूपा।
यो चाहिँ हिँड्ने बाटो, यो चाहिँ हिँड्ने बाटो हो, गोरेटो बाटो भनौँ न। उता ऊ त्यो बाटो छ नि उता, त्यहाँबाट कुन के हो गाउँ छ, अहिले त्यहाँ बोर्ड देख्छ, त्यहाँबाट उता घुमेपछि उताबाट बाटो छ कि।
बल्ल स्तूपा हो, अनि स्तूपामा एक राउन्ड हानेर जान्छौँ। ल हामी आइपुग्यौँ स्तूपा गाइज, भार्कोट स्तूपा। भाइले डाँडामै ल्याइदियो यार। यता ए यो गैया यो होइन, ओइ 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 गैया यो होइन, यताको
होला। ए डाँडा दामी देखेको त यार,
है।
एन्टी लाइट नपरेको त दामी हुन्थेन यार।
यार अलिकति उसले चाहिँ धोका दियो। के कटो फेरि यो क्या रे र बाइकभन्दा त अगाडि दौडिन्छु भनेर क्या हो यार। यो भार्कोटै होला। आमामामामा क्या दामी हौ भाइ, सही दामी रहेछ। Love this.
ठाउँ पनि चिक्क परेको ठुलो पनि छैन।
मन पऱ्यो तँलाई? म त फर्स्ट टाइम आएको भाइ यहाँ।
म कहाँ जहिले आउँछु त्यहाँ फर्स्ट टाइम यो पिङ खेल्ने ठाउँ पनि छ। तपाईँहरू के अरे भार्कोट स्तूपमा आउनुहुन्छ भने दृश्य एकदम रमाइलो आकर्षित छ अरे है।
है कुरै नगरौँ न, मनमोहक छ, मनमोहक दामी रहेछ ल दामी।
ऊ त झुला पनि छ, पिङ पनि छ।
आज हामी चाहिँ
घुम्दै
घुमान त
साइड मात्रै हालिरहेछ यो
ल यो बनाएको चाहिँ कति भयो अरे? 3 वर्ष भयो। हामी अब बल्ल यहीँको मान्छे बल्ल आइएछ, के भन्नु।
दानी दाताहरूको नाम चाहिँ खतरा उसमा लेखेर रहेछ कि यहाँ ऊ त्यहाँ।
ए
त्यो ठ्याक्क उसमा गर्ने हो नि त यही राम्रो। स्टाइल दामी छ नि यो।
नाम स्टाइल पनि सही। यतापट्टि पनि रहेछ गेटको आकर्षक रूप पनि देखिने भयो यो, हेर्दा पनि राम्रो, स्टाइल चाहिँ राम्रो, डिजाइन चाहिँ राम्रो रहेछ यसको। यसो यता घुम्छौँ हेर्छौँ।
भित्र बत्ती बाल्ने ठाउँ
यो चाहिँ अहिले देखाउँछु बत्ती बाल्ने ठाउँ यो, तर यसको हजुर एक लुक हेरेर जाउँ। यस डिजाइन चाहिँ राम्रै बनाएको रहेछ है।
चारैतर्फबाट चाहिँ हुन्छ।
जताबाट पनि देखिने क्या।
त्यो पनि देखाइदिनु, त्यो पनि देखाइदिनु।
पख्न त्यो अहिले आउँछ कि, पहिला यो राउन्डिङ हानौँ न।
दामी रहेछ नि
थाहा थिएन र।
ल।
यो चाहिँ नि के अरे भन्दा चाहिँ लामाहरू चाहिँ ध्यान गरेर बस्ने ठाउँ अरे यो है। यो रुम चाहिँ त्यहीँ ध्यान गरेर बस्ने ध्यान केन्द्र जस्तो रहेछ होइन। अनि अब हेरौँ यता एक राउन्ड। अब चार मुखमा चाहिँ चारवटा बुद्धको मूर्ति रहेछ। अहिलेसम्म घुम्दाखेरि चाहिँ तँलाई कहाँको खतरा लाग्यो भाइ?
एउटा आउनु बाकोट कालिका, त्यसपछिको चाहिँ भार्कोट।
भार्कोट कोलमा कस्तो लाग्यो?
भार्कोटभन्दा
र यहाँबाट चाहिँ अचम्मको भ्यू देख्दो रहेछ क्या। म धरी यार,
थर्ड नम्बर भनौँ न, के भने।
म धरी छक्क पऱ्यो हौ।
जाउँ न त दिदीसँग हल्का सानोतिनो केही कुरा गरौँ न।
यो उसले गर्दाखेरि चाहिँ एरिया र डेकोरेसनले गर्दाखेरि चाहिँ राम्रो भने खोलमा कोट।
डाँडै डाँडाको बिचमा खतरा रहेछ कि।
अनि यो जुन यो पिकनिक स्पोटहरू यो छ नि, यो लामाहरू मेडिटेसन पनि डिजाइन पनि दामी छ नि त।
सबैले आफ्नो
किनकि अरूलाई चाहिँ अर्कै यस्तै ग्राउन्ड जस्तो हुन्छ नि त, ग्राउन्ड नभए नि यसरी बनाएको नि त यो त। अनि
सबैले आफ्नो आफ्नो ऊ बनाइदिएको रहेछ कि, कसैले
जस पार्टी पार्टी छुट्याइदिएर उस चाहिँ त्यो भएर चाहिँ
कसैले कसैलाई डिस्टर्ब नगर्ने पाराले बनाएको रहेछ होइन। सो डिजाइन चाहिँ खतरै बनाएको रहेछ, मैले चाहिँ
अब भन्ने बेला फेरि अर्को गाउँ यस्तो यस्तो भन्ने चाहिँ हुन्छ फेरि।
मा देखिरहेको थिएँ। दिदी नमस्ते दिदी, हजुरको नाम दिदी?
नमस्ते, मेरो नाम भीमकुमारी गुरुङ, भारकोट, वार्ड नम्बर 7, पुतली बजार वार्ड नम्बर 7।
हजुर हजुर, ए वार्ड नम्बर 7 हो यो।
हजुर
अनि दिदी यो छ नि, यो नामाकरण चाहिँ के छ, भारकोट स्तूपै छ कि के छ?
हजुर। भारकोट स्तूपै छ।
भारकोट स्तूपै छ।
हजुर
अनि हामी त अब यहीँ नजिकको मान्छे हो होइन, तर यहाँ धेरै ढिलो मात्रै आइपुग्यो क्या।
हजुर
तर यहाँबाट आउँदा चाहिँ वरिपरिको सबै दृश्यहरू चाहिँ एकदम राम्रो देखिने रहेछ दिदी होइन।
हजुर
अनि हजुरले चाहिँ के यहाँ पानी फुलमा पानीहरू
हजुर। यो सबै मैले नै बनाएको हो।
रेखदेख हजुरले गर्नुहुन्छ?
हजुर हजुर।
ए ल, त्यसको लागि धेरै त
यहाँ फुल सारेको नि जम्मै मैले नै हो। म जब म यो बसेको थिएँ, जब मैले नै बनाएको यो फुल जति जम्मै।
ए
हजुरहरू घुम्न आएकोमा मलाई एकदम खुसी लाग्यो, एकदम गर्व लाग्यो होइन।
ल दिदी धन्यवाद।
यसरी नै होइन, जतासुकै प्रचार गरिदिनु होइन।
हामी पनि
यस्तै गरेर हजुरहरू आउनुभएकोमा एकदम खुसी छ मलाई, एकदम गर्व लाग्छ होइन।
अब हामी पनि आफ्नो ठाउँलाई कसरी हुन्छ अलिकति होस् भन्ने हिसाबले जाउँ न घुम्न जाउँ भनेर आएको।
हजुर हजुर
टाइमै अलिक छोटो भयो क्या हाम्रो।
हजुर
अनि हामी त यत्तिको राम्रो छ भनेर त्यो हुन्छ नि आशा चाहिँ थिएन के, तर
हजुर। अझै अस्ति नै यो फुल हुँदाखेरि आयो भए झन् राम्रो थियो नि होइन।
ए हुन्छ दिदी, अब यहाँ हाम्रो त नजिकै हो, अब चाहिँ आइरहेको छौँ।
हजुर हजुर।
अनि यहाँ अरू बाहिर मान्छेहरू चाहिँ कतिको आउँछ दिदी?
आउँछ, घुम्न आउँछ, पिकनिक खान नि आउनुभएको थियो होइन अस्ति पुस 15मा आउनुहुन्छ, पार्टी खान आएको आएकै गर्नुहुन्छ।
हजुर, ए ल हुन्छ दिदी। अब दिदीलाई पनि त्यस्तो अब ऊ नरहेछ, तैपनि सानो अलिकति इन्फर्मेसन दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिदी।
हजुर हजुर हजुर।
हस् त दिदी है त, दिदी धन्यवाद।
धन्यवाद।
अरू यस्तो राम्रो झन् त्यो तोरी लगाएको रहेछ अहिले, तोरी फुल्दा त झन् आम्मामा। ए अँ त्यही
यहाँबाट तलतिरबाट पुरै यहीँबाट उडेर जाला जस्तो देखेछ क्या।
भएर अलिअलि सानो सानो
अनि सबै
अलिअलि क्र्याकहरू चाहिँ भएको रहेछ अब।
अलिअलि
उठेको टाइपको देखेछ क्या यस्तो हेर्दा नि
यो चर्किएको हो यो।
तर ठिक छ, हाम्रो गाउँठाउँमा यत्तिको बन्नु भनेको पनि धेरै राम्रो कुरा हो नि त।
भाग्यमानी भन्नु भने नि भारकोटेलाई जम्मैले।
हो नि हो नि, यो भनेको त धेरै राम्रो हो नि त। यसले गर्ने बेलामा भारकोटमा अब होमस्टेहरू छ कि छैन दिदी यहाँ?
होमस्टे अहिले यहाँ गाउँमा मान्छे छैन होइन, तालिम त गर्न गएको हो, अब हामी गएको हो।
हजुर, ए
अब राख्न भने त्यस्तै अब सबै पोखरा पोखरा
त्यहाँदेखि अब मान्छे हाम्रो त नि
पछि पछि होला नि भाइ अब।
होइन। यति गरिदिएपछि चाहिँ मान्छे चाहिँ अब आफै टेन्ट लिएर आएर बस्छु भने नि पाइन्छ, किनकि
हजुर।
त्यो कुरा चाहिँ सही छ।
राम्रो छ नि त।
ल यहाँ हल्का गुम्बाको फोटो खिचिदिउँ अनि जाउँ। हजुरले बत्तीहरू हजुरले बाल्नुहुन्छ दिदी? यहाँबाट कुन कुन देखिन्छ? यो कलाई चाहिँ भयो, यो तलतिरको नि मोरिया हो तिनीहरू।
मोरिया
मोरिया लुङचाङ,
ए लुङछाङ साँच्चै म बिर्सिरहेको। लुङछाङ चाहिँ माथितिर कि कतातिर नि?
लुङचाङ यो मोरियासँगै छ।
ए मोरियासँगै त्यो माथितिर डाँडामा हो कि कता हो?
अब यो तलतिरको त गैया भइहाल्यो नि त, ऊ त्यो बाघको डाँडा ऊ त्यही भइहाल्यो हाम्रो।
यताको गैया भयो, यता सिर्दी बाकोट,
अब यतातिर त्यो ठुलाडी ऊहरू होला, मुसर्गा।
यो मसरगाउँ, यता बाजपुर।
ए साँच्चै मोसर्गा हो, हामी मोसर्गा हुँदै जाने हो।
अहिले जाँदा।
बल्ल मोसर्गा
अनि दिदी ऊ त्यो तलको के हो भने, ऊ त्यो तलको, ऊ त्यो तल, ऊ त्यहाँको कि यो तलको कि यो?
यो घुम्ने ठाउँ हो, घुम्ने ठाउँ बनाएको त्यहाँ
ए अँ त नि अब मान्छे छैन गाउँमा होइन।
मान्छे छैन। अब म बसेदेखि बल्ल फाँड्न लगाएको,
धन्द हजुरले चाहिँ यत्तिको यहाँको सरसफाइ यताउति गरेर जे होस् राम्रो गर्नुभयो रहेछ दिदीले। धेरै धेरै धर्म मिलोस् दिदीलाई।
त्यही भनेर चाहिँ भाइ आफ्नो गाउँमा राम्रो होस्।
त नि उता जाने भाइ एकचोटि, त्यो तल जाने जाऊँ न त।
जाम यहाँ।
त नि ए हामी त डुल्दा डुल्दा जल्दी आऊ भाइ जल्दी आऊ। यो ठाउँमा जाँदैछौँ हामी चाहिँ। यहाँ त डिपार्ट डिपार्ट रहेछ क्या, मन्दिरतिर छुट्टै।
यो हो नि त, त्यो भएर मैले चाहिँ पुलमाको कोट भन्दा यो मन परेको के।
हो आफ्नो आफ्नो छुट्टै रहेछ क्या, मन्दिर छुट्टैतिर होइन, घुम्ने ठाउँ छुट्टै, जस्तै यो ध्यान केन्द्र, यो बस्ने छुट्टै, बस स्टप छुट्टै, पिकनिक स्पट छुट्टै।
ठाउँै त्यस्तो छ कि फेरि होइन दाइ, ठाउँै त्यस्तो छ कि डिपार्ट टाइपको छ कि फेरि हो।
डिजाइन र ठाउँ अनुसार डिजाइन चाहिँ खतरा गरेको, जसले गरे पनि होइन, त्यो चाहिँ खतरा गरेर रहेछ। यो चाहिँ लामा गुरुहरू आउँदा ध्यान बस्ने अथवा
सुत्ने पनि हो यो, खास सुत्ने पनि हुन्छ होला कि।
ध्यान केन्द्रको रूपमा टक्क आयो। बाहिरपट्टि वासरुम।
बस्ने स्थान हेर्नु, डिजाइन हेर्नु।
हस् भाइ ल बस, म यहाँ एक्लो लिन्छु,
उता बस्छु,
तर घामले चाहिँ लास्टै।
उता छ नि त, अहिले उता जाउँदै
यो तल नि त खत्रै रहेछ भाइ, वासरुमहरू त जहाँ पनि रहेछ के, ठक ठकमा के।
दामी रहेछ क्या अनि।
यहाँ पनि छ कि वासरुम?
त्यो चाहिँ के चाहियो नि?
बबाल बबाल है ल। को कोले होइन, अब के भन्छ अरे, अब हामी त्यस्तो खतरा त होइन, दाजुभाइ जस जाम भाइ चिल गरिदिउँ घुमिदिउँ भनेर हिँड्ने मान्छे हो छुट्टीको बेलामा। के भन्छ अरे, मेरो इच्छा चाहिँ अलि कालो आयो क्या यार दाजुभाइ यार, दाजुभाइ चाहिँ घुमिदिउँ भनेर हिँड्ने मान्छे हो।
दाइको इच्छा नि पुरा भयो।
अनि जे होस् भनेको ठाउँ ठाउँहरूमा पुग्यो, अझै कति ठाउँमा त पुग्न सकिएन अब समय अभावले गर्दा। तर पनि जतिजनाले हेर्नुहुन्छ यो ठाउँमा चाहिँ एकचोटि आएर घुमिदिनु होला, खतरा दामी छ यो ठाउँ चाहिँ। हाम्रो यो के भन्छ बाटखोलादेखि आउँछ के, जस्ट बाटखोलाबाट बेसरी भयो 9-10 किलोमिटर होला। बाटखोला नयाँ बजार हुँदै आउने रहेछ। अब बाटो कस्तो छ त्यो त थाहा छैन, अब बाटो चाहिँ अब जाँदा हेर्छु हामी कस्तो छ। तर भाइले भनेअनुसार चाहिँ राम्रै छ भनेको छ, अब हेरौँ। नत्र त यो हाइकिङ गर्ने अनि त्यसपछि यो बाइक राइडिङ मनपर्नेलाई चाहिँ यो ठाउँ बवाल, यस्तो यस्तो खतरा ठाउँ छ, बाटो यस्तो खतरा छ। भाइ त राइडरै हो मेरो लागि, भाइले खतरा है सेफ राइड गरेर ल्याएको छ अहिलेसम्म, त्यस्तो पल्टाएको छैन अहिलेसम्म है। त्यसको लागि भाइलाई thank you so much.
धेरै धेरै धन्यवाद मेरो दाइलाई।
अब माथि एकछिन गुम्बामा हेरेर अनि हामी लाग्छौँ घरतिर। टाइम त्यति छैन, पसिना आइसक्यो जाडो मौसममा पनि है। सो let's go, माथि एकचोटि हेरौँ अनि जाउँ।
क्याम्पिङ
सिकनिक खाएर अनि यसरी चाहिँ नफालिदिनु होला, यहाँ माथि डस्टबिन राखिदिएको छ, डस्टबिनमा चाहिँ हालिदिनु होला। यो जोसुकैले गरे भएको भए पनि फोहोर मैला चाहिँ।
हाल्दिनँ
ल मेरो भाइले सुरुवात गरेको छ, यसको लागि ताली, जोरदार ताली।
यसरी गऱ्यो भने फेरि पुरा भिडियो बनाउने फालिदिने हुन्थ्यो भनेर मान्छेले कमेन्ट दिइरहेको छ फेरि।
भाइलाई जोरदार ताली। भाइलाई म यसकोमा खाजा खुलाउँछु एक दिन।
यहाँ पनि फाले यसरी चाहिँ नगरिदिनु होला।
यस्तो चाहिँ नगरिदिनु होला,
यहाँ त हेर्नु त
डस्टबिनहरू राखेको छ, डस्टबिनमा चाहिँ फालिदिनु होला। यसरी जताभावी फोहोर चाहिँ नगरिदिनु होला, यो चाहिँ साह्रै नराम्रो देखिन्छ यस्तो राम्रो ठाउँको।
जताभावी फोहोर नगरिदिनु होला।
Let's go भाइ। यो चाहिँ गैया गाउँ, यो माथि चाहिँ यस्तो दामी छ ठाउँ यार, के गर्ने, एन्टी लाइट परेर केही देख्न सकिएन। जस्तो जस्तो आँखाले देखेछ त्यस्तो चाहिँ अब क्यामेरामा नआउन पनि सक्छ, तर खत्रै छ। एकचोटि घुम्न आउँदा केही फरक पर्दैन, दामी।
तर योमा चाहिँ दिदीले चाहिँ भयो भने चाहिँ धुबीको लागि चाहिँ रोक्नु, धुबी चाहिँ राम्रो देख्छ कि यसमा।
धुबी, यहाँ धुबीको भयो भने चाहिँ अझै बवाल हुन्छ है।
धुबीको भने अलिकति हल्को हल्को गऱ्यो नि
बिस्तारै बिस्तारै हुँदैछ।
फुलको नहालिकन। अहिलेको चाहिँ हालमा चाहिँ हाम्रो अहिले
टुप्पन्दा खै त्यहाँ खस्ला है।
यो फुल मात्रै छ नि त, पछि चाहिँ
धुबी सुबी लगायो भने चाहिँ अझै।
एकदम दामी फोटो सेसनको लागि एकदम राम्रो हुन्छ।
चारैतिर चाहिँ चारवटा बुद्धको मूर्तिहरू छ होइन। अब यो हामीलाई नलेज त छैन कुन कुन बुद्ध हो भनेर। यसो हेरौँ। बाबा एकदम खतरा म्यानेजमेन्ट चाहिँ खतरा भएर चाहिँ डिजाइन सिजाइनदेखि लिएर।
कोल्मोकोट हाम्रो बाकोटभन्दा त यहाँको भाटको राम्रो, यसको क्याटेगोरीले गर्दाखेरि राम्रो देखेको।
भाइलाई चाहिँ सही मन परेछ।
पिकनिक खाने छुट्टै छ, ध्यान बस्ने छुट्टै छ, यसो पार्क टाइपको पनि बन्दैछ तलतिर, यो पनि छुट्टै छ। त्यसले गर्दाखेरि राम्रो के
भाइलाई चाहिँ लास्टै मन परेर यो ठाउँ। हरेक कुराको आफ्नो डिपार्ट भएको कारणले गर्दा
हरेक अब तपाईँहरूले चाहिँ अब
हजुर त्यता बनेपछि झन् राम्रो देख्छ।
अझै
पिकनिक स्पोट छुट्टै छ यता। अनि त्यसैमा अब ध्यान केन्द्र र अब लामाहरू नि बस्ने होला दिदी है त्यहाँ, भनौँ न लामाहरू बस्ने, ध्यान बस्ने, त्यसको चाहिँ छुट्टै डिपार्ट छ। अनि एउटा सानो पार्क चाहिँ बनाएको, लगभग निर्माण कार्य चाहिँ हुँदैछ।
सम्पन्न चाहिँ भइसकेको रहेछ क्या।
अब फुलहरू रोपन चाहिँ बाँकी नै छ। अब
दिदीले चाहिँ एकदमै राम्रो तरिकाले संरक्षण गरिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। ल त जाउँ त, अब यति नै हो। जो जसले हेर्नुहुन्छ आउनु होला, घुम्नु होला। लगभग हाम्रो यो दिदी बाटो भनेको के यो बारखोलाबाट छिर्ने त होला नि?
हजुर अँ बारखोलाबाटै
बारखोला लगभग यो त 9-10 किलोमिटर होला है।
छ होला,
धेरै छ।
धेरै
धेरै छ होला।
धेरै छ,
हामी त यो बाटो हिँडेको छैन, आज फर्स्टचोटि हिँडेको हो। मेरो विचारमा धेरै भयो, त्यही 10-12 किलोमिटर होला जस्तो लाग्छ।
त्यो खोलासम्म पिच भयो,
15-18 किलोमिटर होला।
हजुर।
त्यहाँबाट माथितिर पिच हुन लाग्छ, नाला बनाउँदैछ, लगभग पिच हुन्छ होला।
ए बाटो त जे होस् राम्रो छ त्यसो भए होइन? बाटोको त चिन्तै
रोलर चाहिँ अठा हो।
रोलर हालेको।
बाटोको चाहिँ चिन्तै नगर्नु भयो।
नाला सबै काटेर नाला चाहिँ रेडी भइसकेको छ।
ल तपाईँ लास्टमा अब ढिलो नि हुनलाई हामीलाई बाई बाई भनिदियो नि त ल, के भन्छस्?
अब एकैचोटि हामी चाहिँ कहाँ भेट्ने, घर भेट्ने,
सिधै अब भोलिको दिनमा आज चाहिँ यति नै भाटकोटमा आएर सकियो हाम्रो।
नेक्स्ट इयर भेटौँला।
अब ढिलो भयो, जे होस् अब गाउँमा आउँदा चाहिँ भाटकोट आउनुपर्छ एकचोटि भन्ने मेरो के हो मान्यता, धारणा।
अब धारणा।
That's it है त। ल okay, bye bye bye.
Bye bye. सुन्तलाको सिजन छ, सुन्तला खाँदै।